दर्शकवृन्द, इरानले अमेरिकाका चार दूतावासमा आक्रमण गर्ने तयारी गरेको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दावी गरेका छन्। इरानका उच्च सैन्य कमान्डर कासिम सुलेमानीले अमेरिकाका चार दूतावासलाई निशाना बनाउने योजना बनाएको थाहा पाएपछि उनलाई लक्षित गरी हवाई आक्रमण गरेको ट्रम्पले दावी गरेका छन्। इरानको विशेष सैन्य दस्ता कुड्स फोर्सका प्रमुख मेजर जनरल सुलेमानीको गएको हप्ताको शुक्रबार इरानको राजधानी बगदादमा अमेरिकाले गरेको हवाई आक्रमणमा मृत्यु भएको थियो। उनको मृत्युपछि अमेरिका र इरान बीचको सम्बन्धमा गम्भीर तनावको अवस्था आएको छ। अमेरिकी राष्ट्रपति ट्रम्पले फक्स न्युजसँगको अन्तर्वार्ताको क्रममा इरानले चार दूतावासमा आक्रमणको तयारी गरेको थाहा पाएकाले गएको हप्ताको शुक्रबार सुलेमानीमाथि आक्रमण गरिएको दावी गरेका हुन्। सुलेमानीमाथि हवाई आक्रमण हुनु केही दिनअघि इराकले राजधानी बगदादमा रहेको अमेरिकी दूतावासमा प्रदर्शन भएको थियो। ट्रम्पले दूतावासलाई निशाना बनाएको दावी गरे पनि डेमोक्राटलाई गुप्तचर निकायले दिएको ब्रिफिङमा दूतावासमा आक्रमण हुने खालको कुनै सूचना वा जानकारी नरहेको उल्लेख छ। ट्रम्पले आफ्नो निर्देशनमा भएको हवाई आक्रमणको कारण अमेरिकी दूतावासमाथि हुन सक्ने सम्भावित आक्रमण रहेको बारम्बार बताउँदै आएका छन्। उनले गएको बिहिबार व्हाइट हाउसमा यो दावी गरे। त्यसपछि सोही बेलुका ओहायोमा भएको चुनावी सभामा पनि सो दावी गरे। राष्ट्रपति ट्रम्पको भनाइमा विदेशी मन्त्री माइक पोम्पेओले पनि समर्थन गरेका छन्। अमेरिकामाथि गम्भीर चुनौती हुने देखिएपछि आक्रमण गरिएको उनले दावी गरेका छन्। दर्शकवृन्द, उपसभामुख शिवमाया तुम्बाहाम्फेले नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डलाई संयुक्त रूपमा भेटेकी छिन् र राजीनामा नदिने अडान दिएकी छिन्। यति मात्र होइन, भोलिसम्म आफूलाई सभामुख बनाउने निर्णय नगरे संसद बैठक सञ्चालन गरेर सभामुखको चुनावी प्रक्रिया अगाडि बढाउने चेतावनी समेत दिएकी छिन्। साथै सत्तारूढ नेकपामा सभामुख चयनको विषयले 2 महिनादेखि गोलचक्कर लगाइरहेको छ। दुई अध्यक्ष आफ्नो अडानमा रहेको अवस्थामा उपसभामुख शिवमाया तुम्बाहाम्फेले राजीनामा नदिएपछि सभामुख चयन प्रक्रिया रोकिएको हो। पार्टीका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डबीच दिनहुँ जसो सभामुख चयनबारे छलफल हुने गरे पनि अडानबाट कोही पनि पछि नहट्दा सहमति जुट्न सकेको छैन। शुक्रबार अध्यक्षद्वयले बालुवाटारमा उपसभामुख तुम्बाहाम्फेसँग भेट गरेका छन्। तर उनले अध्यक्षद्वयहरूसँगको भेटमा पनि आफू सभामुखबाट राजीनामा नदिने मनस्थिति रहेको प्रतिक्रिया दिएकी छिन्। शुक्रबार बिहानै 9:45 बजे प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार छिरेकी तुम्बाहाम्फे र दुई अध्यक्षबीच करिब 1 घण्टा वार्ता भएको दावी स्रोतले गरेको छ। रिक्त प्रतिनिधि सभाको सभामुख पदको निर्वाचनको मिति पर सरिरहेको बेला तुम्बाहाम्फेलाई बोलाएर दुई अध्यक्षले वार्ता गरेका हुन्। तर उनले पुरानै अडान दोहोर्याएपछि नेकपाले सभामुखका उम्मेद्वारको टुङ्गो लगाउन सकेको छैन।